संसारका 193 देशका झण्डाहरू हेर्नुहोस्, तिनीहरू सबै चारकुने अर्थात् आयताकार छन्। संसारको समय क्षेत्र हेर्नुहोस्, सबै पूर्ण वा आधा घण्टाको अन्तरमा चल्छन्। यो एउटा यस्तो साँचो हो जसमा पुरै विश्व अटाउन खोज्छ। तर दक्षिण एसियाको एउटा सानो देशले दशकौंदेखि यो विश्वव्यापी नियमलाई चुनौती दिइरहेको छ। त्यो देश हो नेपाल। न यसको झण्डा अरू जस्तो छ, न यसको समय। आज हामी यसको पछाडिको वास्तविक इतिहास र विज्ञानलाई प्रमाणित गर्नेछौँ। संसारको एकमात्र गैर आयताकार राष्ट्रिय झण्डा नेपालको झण्डा हो। धेरैले यसलाई दुईवटा त्रिभुज मात्र भन्छन्, तर यो ऐतिहासिक रूपमा डबल पेन्नेट हो। ऐतिहासिक दस्तावेजहरूले पुष्टि गर्छन् कि यो झण्डाको स्वरूप हजारौं वर्ष पुरानो हो। तर 16 डिसेम्बर 1962मा यसलाई आधुनिक नेपालको संविधानमा औपचारिक रूपमा समेटियो। यो झण्डाको सबैभन्दा अचम्मको कुरा यसको गणित हो। नेपालको संविधानको अनुसूची 1मा झण्डा बनाउने यति सटिक विधि छ जसमा पाइथागोरसको सिद्धान्त प्रयोग हुन्छ।
यो 3 भयो भने, 3 युनिट भयो भने यो 4 युनिट। त्यो गरिसकेपछि अनिखेरि यो जति 3 छ नि, यो 45 डिग्री एङ्गल गरेर यदि यो ठ्याक्कै यो लेन्थ र यो लेन्थ गरेर यसलाई काट्ने बित्तिकै अब यो ठाउँबाट सिधा लाइन यहाँ गयो, यो 3को लाइनमा गएर यो गर्ने बित्तिकै यसको भित्रको आइहाल्यो।
यसलाई गणितीय रूपमा परिभाषित गर्ने व्यक्ति शङ्करनाथ रिमाल हुन्। झण्डामा रहेका प्रतीकको अर्थ हुन्छ रातो रङ वीरताको, निलो किनारा शान्तिको र चन्द्र सूर्य स्थायित्वको प्रतीक हुन्।
सिमरिक रङ भनेको त हाम्रो सौभाग्यको रङ हो, हेर्नुहोस्, खुसियालीको रङ, साहित्यको रङ, होइन? तपाईँको चाहिँ नि चुनाव लड्न जाँदाखेरि पनि टिका लाउने रातै, दसैँको टिका पनि रातै हामी लाउने। अनिखेरि तपाईँको चाहिँ चुनाव जितेर आउँदाखेरि अबिर छर्ने पनि रातै। त्यो रातो हाम्रो चाहिँ नि एउटा ऊर्जा पनि हो, रगतको पनि हो, बहादुरीको रङ पनि हो, सबै। अब निलो भनेको तपाईँको पानीको रङ, आकाशको रङ, अन्तरिक्षको रङ, अनन्तको रङ।
2016को रियो ओलम्पिकमा पनि नेपालको झण्डालाई विशेष स्थान दिइएको थियो, किनकि यसलाई अरू झण्डाको फ्रेममा हाल्न असम्भव थियो।
Has the Nepalese flag in her hands, but the talk is about 13-year-old swimmer Gaurika Singh, who holds seven national records and is the
सूर्य भनेको प्रज्ञा, चन्द्र भनेको चाहिँ नि करुणा रहेछ। प्रज्ञामा करुणा भएन भनेदेखि त्यो रावणै हुने भयो, होइन? प्रज्ञा मात्रै भएर त केही पनि हुँदैन, करुणा नभएपछि त। अब करुणा भएपछि चाहिँ नि त्यो बुद्ध हुने भयो। त्यसैले चाहिँ नि सूर्य चन्द्रमा पनि तपाईँको करुणालाई माथि राखेर सूर्यलाई तल राख्ने नै भयो। फेरि प्रपोर्सनको हिसाबले पनि, ग्राफिक्सको हिसाबले पनि त्यही नै राम्रो भयो।
जब विश्वका धेरै देशहरूले भारतको जस्तै आधा घण्टाको समय युटिसी 5:30 वा पूर्ण घण्टाको समय पछ्याउँछन्, नेपाल किन 15 मिनेटको फरकमा अर्थात् युटिसी 5:45मा अडिग छ? ऐतिहासिक प्रमाणहरूका आधारमा सन् 1920सम्म नेपालले काठमाडौँको स्थानीय समय चलाउँथ्यो। 1920देखि 1985सम्म नेपालले छिमेकी भारतसँगै समय मिलायो। तर 1 जनवरी 1986देखि नेपाल सरकारले आधिकारिक रूपमा आफ्नो समय 15 मिनट अगाडि सार्यो। यो परिवर्तनको मुख्य आधार हो दोलखामा रहेको गौरीशङ्कर हिमाल। यो हिमाल 86 डिग्री 20 मिनट पूर्वी देशान्तरमा अवस्थित छ। नेपालको केन्द्रभागमा पर्ने यो हिमालबाट जाने देशान्तर रेखालाई आधार मान्दा नेपालको वास्तविक समय विश्वको औसत समयभन्दा 5 घण्टा 45 मिनट अगाडि हुन आउँछ। यो कुनै लहरमा गरिएको निर्णय थिएन, बरु नेपालको भौगोलिक र सार्वभौम पहिचानको घोषणा थियो।
यसरी नेपालले आफ्नो झण्डा र समय दुवै मार्फत एउटै कुरा भनिरहेको छ। हाम्रो आफ्नो पहिचान छ, हाम्रो आफ्नै इतिहास छ। हामी संसारको भिडमा हराउन चाहँदैनौँ। यो 15 मिनेटको फरक र यो त्रिकोणाकार झण्डा नै हाम्रो अस्तित्वको गौरव हो। तपाईलाई यो जानकारी कस्तो लाग्यो? के तपाईलाई थाहा थियो कि 1986 अघि हाम्रो समय फरक थियो? कमेन्टमा आफ्नो विचार राख्नुहोला। यस्तै तथ्यपरक भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। जय नेपाल।